यो पहाड तराई डुवर्स हाँस्नुपर्छ है, रमाउनु पर्छ, खुसी हुनुपर्छ। यसको निम्ति हामी कार्य गर्न जाँदैछौँ। तर मैले भनेको छु, छोरा जन्मेन भने पनि छोरी जन्मेको हुनुपर्छ। अगर गर्भमै कसैले मार्ने कोसिस गर्यो भने म फेरि सन्यास लिनुपर्छ, म राजनीति गर्दिनँ होला। 40 वर्षको यात्रा आजसम्म पुग्यो पोलिटिकल क्रियामा। अब यो 40 वर्षको यात्रामा यो पहाड तराई डुवर्सले केही पाउन पर्छ। भारतलाई, बङ्गाल सरकारलाई, डबल इन्जिनको सरकारलाई ल्याउनुमा, राख्नुमा, जिताउनुमा जतिको गोर्खा जनमुक्ति मोर्चाले 2009 देखि योगदान गर्यो, त्यसको फल अब पाउनुपर्छ। त्यसको फल पाउन पर्छ। हामी इन्तजारमा छौँ, हामी इन्तजार गरिरहेको छौँ। यसै कारणले गर्दाखेरि 7 अक्टोबर हाम्रो एउटा स्थापना दिवस हामी भव्यताको साथमा मनाइरहेको छौँ। 7 अक्टोबर हाम्रो पार्टीको जन्मदिन, त्यो दिन हामी भव्यताको साथमा मिनिमम 25 देखिको 30,000 हाम्रो त्यो जन्मदिनको सुअवसरमा हामीले जमघट गर्नेवाला छौँ। अनि त्यसको मुख्य अतिथि सुवेन्दु अधिकारी वेस्ट बेंगालका चिफ मिनिस्टर हुनेछन्। गोर्खा जनमुक्ति मोर्चाको जन्मदिनमा उहाँ एउटा मुख्य अतिथि भएर आउनुहुँदैछ। त्यसले गर्दाखेरि त्यो दिनको लागि, त्यो सोचाइको लागि मेरो यहाँ कलेजको नानीहरू जति पनि आज गभर्मेन्ट कलेजको नानीहरू यहाँ अगाडि आउने, गभर्मेन्ट कलेजको नानीहरू सबै यहाँ लाइनमा लाग्ने ब्यागमा। गभर्मेन्ट कलेजको नानीहरूले यो दिनको लागि, यो समयको लागि कति परिश्रम गरे, कति परिश्रम गरे नि। यो डान्स ट्रुप त्यहाँ बसिरहेको कहाँको हो यो? गभर्मेन्ट कलेजको नानीहरूले, यी नानीहरूले तपाईलाई साँच्चै नै कति नराम्रो बोल्छ हौ तपाईँको निम्ति, कति नराम्रो तुच्छ बोल्छ हौ। अनि यी तुच्छ बोल्ने राजनेताहरू, विभिन्न प्रकारको सोसियल मिडिया र फेसबुकमा बोल्ने ती व्यक्तिहरूलाई हामी कलेजमा पढ्ने विद्यार्थी नानीहरू, जेनजी नानीहरू, जेनजी नानीहरू उसलाई जवाब दिन्छौँ है भनेका थिए क्या त। जवाब सोसियल मिडियामा होइन, वचनले होइन, गाली गरेर होइन, दाउरा सुरुवाल लगाएर, चौबन्दी चोलो लगाएर, आफ्नो पहिचानको आधारमा हेर है, हाम्रो अभिभावकले चाहिँ हामीलाई दाउरा सुरुवाल लगाउन सिकाए, चौबन्दी चोलो लगाउन सिकाए।
यो चाहिँ हामीले एउटा तपाईलाई जवाब दिन चाहेको भन्ने एउटा ठुलो म्यासेज हो यो। आजको भाषा दिवसमा टोटल योगदान विभिन्न कलेजका नानीहरू अनि तीमध्ये गभर्मेन्ट कलेजका यी नानीहरू, विद्यार्थी नानीहरू। यति मिठो डान्स, यति मिठो नृत्य, यति मिठो फेसन सो अघि हैन? र यसलाई ढाँचा बनाउने चाहिँ अब हाम्रो नारी मोर्चा पनि छ फेरि ब्याकबाट अघि ताली लगा। ब्याकबाट सिकाउने जनाउने अघि। तर यति मैले सोचेकै थिइनँ गभर्मेन्ट कलेजले यस्तो प्रस्तुति गर्छ, यति मिठो अनि पक्का त्यो हुन्छ नि अब प्रोफेसनल डान्सरहरू जस्तो, त्यस्तो मिठो प्रकारको। त्यसले गर्दाखेरि 7 अक्टोबरमा पनि यी नानीहरूले सुवेन्दु अधिकारीज्यूको प्रोग्रामलाई टोटल नारी मोर्चा र यी नानीहरूको योगदानमा उहाँहरूले यसलाई पुरा सहयोग पुर्याएको हुन्छ। पुर्याउने कि नपुर्याउने? यसले गर्दाखेरि दार्जिलिङ गभर्मेन्ट कलेजको आजको जुन योगदान छ, उहाँले जुन प्रकारको परिश्रम गर्नुभयो अनि उहाँहरूको निम्ति मैले यो 1 लाख रुपियाँ उहाँहरूलाई दिएको छु र टोकन पनि। अघि यो मेरो एउटा छोरीले बोल्दै थियो नि, कहाँ गयो? बोल्दै थियो नि, छोरी थियो नि, श्रृङ्खला कता? ल, यो तिमीहरू सबैको लागि। सबैलाई खदा त हुँदैन, अब एउटै खदाले सबलाई। र हाम्रो एक्स स्टुडेन्ट मम्मी पुरा योगदान छ, थपडी ताली। र एकदमै धन्यवाद, शुभकामना छ। तिमीहरू पो त जेनजी।